आज मिति 2082 साल पुस 24 गते प्रदेश लोकसेवा आयोग मधेस प्रदेशको चौथो तहमा भ्याकेन्सी खुलेको छ। साथीहरू, यसको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियो सामग्रीमा हामीले हेर्नेछौँ। साथै यो चौथो तहको पाठ्यक्रम पनि म यहाँहरूलाई देखाउनेछु र पाठ्यक्रमको पिडिएफ तपाईँले पाउनु भएको छैन, भेट्नु भएन भने पनि त्यो पिन कमेन्टमा दिएको हैन ग्रुपमा जोइन गर्नुहोला, भाइबर ग्रुपमा म त्यहाँ राखिदिउँला है त साथीहरू। र यसको तपाईँले सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, फर्म भर्न चाहनुहुन्छ भने पनि यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले हामीलाई व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ। अब भ्याकेन्सी हेरौँ पहिला, त्यसपछि पाठ्यक्रम हेरौँला है त। पाठ्यक्रम चाहिँ अनिवार्य रूपमा हेर्नुहोला। भ्याकेन्सी हेर्न चाहनुहुन्छ भने चाहिँ प्राविधिक सहायक चौथो तहमा सामान्य प्रशासनमा खुल्ला 7 जना आएको छ र लेखामा खुल्ला 6 जनामा आएको छ, जम्मा 13 जना खुल्लामा आएको छ है त। त्यसै गरेर मधेसी महिला प्रशासनमा 2 जना र लेखामा 2 जनामा आएको छ। त्यसै गरेर मधेसी खुल्ला प्रशासनमा 2 जना र लेखामा 2 जनामा 1 जनामा आएको छ हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भ्याकेन्सी जम्मा जम्मी 13 जनाको हाराहारीमा खुलेको छ अप्राविधिक तर्फ। त्यसै गरेर प्राविधिक तर्फ पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन, खुल्ला 2 जनामा आएको छ, इन्जिनियरिङ हैन, मधेसी महिला 1 जना। र यसको अब हामीले पाठ्यक्रम हेर्छौँ है। अरू भ्याकेन्सी त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फर्म भर्नको लागि वा अन्य कुनै समस्या भए तपाईँले हामीलाई व्हाट्सएपमा मेसेज गर्नुहोला। यसको चाहिँ परीक्षा जस्तो मात्रै तपाईँको 300 रुपियाँ छ। थप आवेदन दिन चाहनुहुन्छ भने, जस्तो महिला खुल्ला दिन चाहनुहुन्छ भने 300 प्लस 150 हुने भयो हैन। अरू केही पनि छैन। यो भ्याकेन्सी खुलो, यसको वेबसाइटमा गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ हैन। अब हामी के हेर्छौँ त यसको पाठ्यक्रम। अब यसमा पाठ्यक्रम तपाईँले चौथो तह है, मधेस प्रदेश चौथो तहको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ संयुक्त र एकीकृत हुन्छ है। यो चाहिँ दुईवटैको हुन्छ, प्रशासन सेवातर्फको तपाईँको सहायक चौथो तहको हुन्छ। यसमा चाहिँ एउटा हुन्छ तपाईँको रिटर्न हुन्छ हैन, एउटा मौखिक हुन्छ, अन्तर्वार्ता, दुईवटा चरण हुन्छ। रिटर्नमा पनि प्रथम चरणमा तपाईँको के हुन्छ त हैन, एमसिक्यू वाला प्रश्न हुन्छ नि एउटा प्री टेस्ट टाइपको, र अर्को चाहिँ हुन्छ तपाईँको दुईवटा द्वितीय चरणमा 200 पूर्णाङ्कको दुईटा पेपर लेख्ने हुन्छ है त। अब एउटामा सामान्य ज्ञान र आधारभूत सिप परीक्षण भन्छ, यो सेम ठ्याक्कै खरिदार जस्तो हो। यसमा चाहिँ 50 प्रश्न 2 अङ्कको दरले हुन्छ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेजमा तपाईँले हेर्न सक्नुहुन्छ। कार्यालय व्यवस्थापन हुन्छ एउटा, एउटा कार्य सम्बन्धी ज्ञान हुन्छ है। यसको पाठ्यक्रम डिटेलमा हामी यहाँ हेर्छौँ। अब यसको समय प्रथम चरणको लागि तपाईँको समय 45 मिनट हुन्छ, 50वटा एमसिक्यू 4वटा अप्सन सहितको आउँछ, 40 अङ्क ल्याए तपाईँ पास हुनुहुन्छ। र यसको तपाईँले द्वितीय चरणको पनि 100 पूर्णाङ्क हुन्छ, 40 ल्याउनु पर्यो, समय 2 घन्टा 30 मिनट। र तृतीय चरणमा पनि 100 पूर्णाङ्क 40 ल्याउनु पर्यो, 2 घन्टा 30 मिनट यो हुन्छ है त। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अरू चाहिँ तपाईँको प्रथम चरण पास गरेपछि मात्रै तपाईँ द्वितीय चरणमा तपाईँ समावेश हुन सक्नुहुन्छ र प्रथम चरणमा प्राप्त गरेको 100% यसमा जोडिन्छ है, अरू प्रदेशमा जोडिन्न नि, यसमा 100% जोडिन्छ। अरू कुरा त्यस्तै हो। यसको अब के के कुरा तपाईँले पढ्नुपर्छ हेर्नुहोस् है त। अब यो 60 अङ्कको सामान्य ज्ञान हुन्छ है, 60 30वटा प्रश्न सामान्य ज्ञान र 20वटा प्रश्न आइक्यू सोध्ने हो। सेम खरिदारको जस्तै पाठ्यक्रम हो, जस्तो सौर्यमण्डल र भूगोलबाट सोध्छ, त्यसै गरेर इतिहासबाट सोध्छ। सौर्यमण्डल तथा भूगोल भनेको विश्वको भूगोल पनि नेपालको भूगोल पनि पर्यो, इतिहासमा विश्वको भूगोल पनि नेपालको भूगोल हो कि विश्वको इतिहास पनि नेपालको इतिहास पनि पर्यो। यसको तपाईँले सेटहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँ हामीलाई व्हाट्सएप वा भाइबर मेसेज गर्नुहोस्, हामी त्यहाँ राखिदिन्छौँ है त, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अरू के के हुन्छ भन्दा हेर्न चाहनुहुन्छ भने नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भयो है, विज्ञान प्रविधि, जनस्वास्थ्य वातावरण भयो, अन्तर्राष्ट्रिय सम्बन्ध र सामाजिक गतिविधिहरू भयो पर्छ है। त्यसै गरेर आधारभूत कार्यालय सिप परीक्षण है, बेसिक अफिस स्किल टेस्टमा चाहिँ यो आइक्यू पर्छ है, रुजु गर्ने हैन, खाली ठाउँ भर्ने, classification, analogy, filling aptitude test भयो, Follow the instruction भयो, न्युमेरिकल रिजनिङ टेस्ट भयो, कोडिङ डिकोडिङ म्याचिङ टेस्ट भयो हैन, रिजनिङ टेस्ट हैन, डिरेक्सन एन्ड डिस्टेन्स, यी कुराहरू भयो है त। अब यसमा अरू त्यस्तो केही छैन, यो भयो एमसिक्यू टाइपको, यसलाई तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईको रिटर्नमा चाहिँ कार्यालय व्यवस्थापन द्वितीय पत्रमा हुन्छ, तपाईको 100 पूर्णाङ्क हुन्छ। प्रथम चरण पास गरेपछि मात्रै यो तपाईले दिन मिल्छ। एउटा कार्यालय व्यवस्थापन भन्ने हुन्छ है, कार्यालय व्यवस्थापन अन्तर्गत 40 अङ्क आउँछ है द्वितीय पत्रमा हैन, कार्यालय कार्यविधि यिनीहरू पर्यो। त्यसै गरेर अर्को हुन्छ तपाईको संविधान र कानुन ऐन कानुन सम्बन्धी, यसमा चाहिँ तपाईको नागरिक सचेतनामा 30 पूर्णाङ्क 70 भयो। त्यसै गरेर त्यसपछि यहाँ हेर्नु होला है, टपिकहरू यहाँ हेर्नु होला, मैले देखाइरहेको छु। र त्यसपछि बाँकी रहेको 30मा चाहिँ गणित आउँछ 30 पूर्णाङ्क है त। त्यसपछि जान्छौँ हामी तृतीय पत्रमा सार्वजनिक सेवा व्यवस्थापन हेर्न सक्नुहुन्छ। त्यसपछि अनि लेखा प्रणाली र आर्थिक प्रशासन, योबाट तपाईको कति सोध्यो 35। त्यसै गरेर बाँकी रहेको तपाईको अर्कोमा चाहिँ हेर्नुहोस् है त, यहाँ तृतीय पत्र यो त हेरिसक्यौँ हामीले। लास्ट म एकचोटि फेरि तपाईलाई सरस्वती देखाउने छु। यसमा कानुन र न्याय सम्बन्धी यो 30 पूर्णाङ्क सोध्छ। म तपाईलाई अब माथिबाटै सरस्वती एकचोटि पाठ्यक्रम देखाउँछु। तपाईले पिडिएफ चाहनुहुन्छ भने पनि पिडिएफ को लागि यो ग्रुप जोइन गर्नुहोला। हेर्नुहोस् है त, म यहाँ देखाउँदै गएँ पाठ्यक्रम, यो सरस्वती म देखाउँछु, तपाईँ यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ भिडियो पज गरेर है त। हेर्नुहोस् त, पाठ्यक्रम यो टाइपको रहेको छ। हामी यहाँ गयौँ है, यहाँ पछि हामी यो रिटर्नमा छौँ अहिले। रिटर्नको दोस्रो पेपर सक्यौँ, अब यो तेर्सो पेपर हो। तेर्सो पेपरको तीनवटा भाग हुन्छ, यो भयो। ओके, त्यसपछि यो चाहिँ लास्टको कम्प्युटर सिप परीक्षणको कुरा गरेको छ है त। ओके साथीहरू, यति भयो। See you again with next video. Bye bye.